नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने हजुर समक्ष मुगलिङ नागढुङ्गा सडक खण्ड प्याकेज 2 यानि कि दोस्रो खण्ड अथवा भनौँ नौबसीदेखि मल्खु खण्डभित्र पर्ने मल्खुदेखि पोखरेभिरसम्मको सडक खण्डमा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ अब हामी हेर्दै जानेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाई हामीको जिम्मेवारी। तपाईहरुको युट्युब च्यानल गण्डकी टिभी।
अहिले भने हामी मुगलिङ नागढुङ्गा सडक खण्ड प्याकेज 2 र प्याकेज 3 को बोर्डर एरियामा छौँ अथवा भनौँ यस ठाउँदेखि पश्चिमतर्फ यानि कि मुगलिङतर्फ गएको खण्डमा भने हामी प्याकेज 3 पर्छ भने त्यसै गरी यस ठाउँदेखि अब नौबसीतर्फ अथवा भनौँ पूर्वतर्फ गएको खण्डमा भने प्याकेज 2 रहेको अवस्था छ अथवा भनौँ यो प्याकेज 2 को इन्डिङ पोइन्ट हो भने त्यसै गरी प्याकेज 3 को भनेको यो स्टार्टिङ पोइन्ट रहेको अवस्था छ। मुगलिङ नागढुङ्गा सडक खण्डलाई 3 खण्डमा विभाजित गरेर सडक निर्माण कामहरू भइरहेको अवस्थामा पहिलो खण्ड भनेको नागढुङ्गादेखि नौबसीसम्म रहेको छ, जसको लेन्थ भनेको 12.26 किलोमिटर हारीमा रहेको छ। र त्यसकै दोस्रो खण्ड भनेको मल्खुदेखि नौबसीसम्म रहेको छ, जसको लेन्थ भनेको 43.54 किलोमिटर हारीमा रहेको छ भने त्यसकै तेस्रो खण्ड भनेको मुगलिङदेखि मल्खुसम्म रहेको छ, जसको लेन्थ भनेको 38.86 किलोमिटर हारीमा रहेको अवस्था छ। र त्यसै गरी यो तीनवटा खण्ड मध्ये सबैभन्दा सडक खण्डको लेन्थ लामो भएको भनेको दोस्रो खण्ड रहेको अवस्था छ। र त्यसै गरी भौतिक प्रगति कुरा गर्नुपर्दा अहिलेसम्म पहिलो खण्डको भौतिक प्रगति भनेको 68% को हारीमा रहेको छ र त्यसकै दोस्रो खण्डको 30% को हारीमा रहेको छ भने त्यसै गरी तेस्रो खण्डको भनेको 25% को हारीमा रहेको अवस्था छ। र त्यसै गरी अहिलेसम्म पिच सडक खण्ड कति मिटर भयो भन्दै गर्दा पहिलो खण्डमा भने अहिलेसम्म लगभग 7.7 किलोमीटरको हारीमा दुईतर्फी पिच भएको अवस्था छ। र त्यसै गरी यो दोस्रो खण्डमा भने करिब 6 किलोमीटरको हारीमा दुईतर्फी पिच भएको अवस्था छ भने त्यसै गरी तेस्रो खण्डमा भनेको करिब 3 किलोमीटरको हारीमा पिच भएको अवस्था छ, कहीँ एकतर्फी र कहीँ दुईतर्फी गरेर अहिलेसम्म यसरी मुगलिङ नागढुङ्गा सडक खण्डमा यति किलोमिटर हारीमा पिच भएको अवस्था छ। र त्यसै गरी पुलको कुरा गर्नुपर्दा प्याकेज 1 र त्यसै गरी प्याकेज 2 मा गएर टोटल 5वटा प्रकाशपतिको पुलमा अहिले स्ल्याब ढलान भएर पनि साइड बार निर्माण गरेर पनि अहिले एप्रोच गर्ने कामहरू भएको छ। र त्यसै गरी प्याकेज 3 मा भने अहिलेसम्म कुनै पनि पुलमा गर्डर लन्च गरेको छैन र त्यसै गरी स्ल्याब ढलान पनि भएको छैन। त्यसै गरी मुगलिङ नागढुङ्गा सडक खण्डमा भने पिच 3 पटक हुनेछ र पहिलो पटकमा भनेको मुगलिङ नागढुङ्गा सडक खण्डको प्याकेज 1 र प्याकेज 2 मा भनेको 7-7 सेन्टीको चाहिँ तपाईँको पहिलो र दोस्रो लेयरको चाहिँ पिच हुनेछ भने अन्तिममा भनेको 5 सेन्टीको पिच भएर टोटल पिचको थिकनेस भनेको 19 सेन्टीको रहनेछ प्याकेज 2 र प्याकेज 3 मा। तर प्याकेज 1 मा भनेको चाहिँ तपाईँको पहिलो र त्यसै गरी दोस्रोमा 8-8 सेन्टीको र त्यसै गरी अन्तिममा 5 गरेर 21 सेन्टीको पिचको थिकनेस रहनेछ। मुगलिङ नागढुङ्गा सडक खण्ड प्याकेज 1 र प्याकेज 2 मा कुन कुन ठाउँमा कति कति मिटर पिच भयो त र त्यसै गरी पिच कसरी गरिएको छ भनेर थाहा पाउनुको लागि हजुरले भन्दा अगाडिको अपडेट भिडियोहरू चेक गर्नुपर्ने हुन्छ। र सँगसँगै मुगलिङ नागढुङ्गा सडक खण्ड प्याकेज 1 र प्याकेज 2 को प्रकाशपतिको पुलको पनि मैले छुट्टै अपडेट भिडियो लिएर आएको छु। अब हामी यहाँबाट अगाडि बढ्दै जानेछौँ र सडकको अवस्था हेर्दै जानेछौँ। र आजको भिडियोको सुरुवात भने हामीले प्याकेज 2 को इन्डिङ पोइन्ट यानि कि मल्खुको पुलबाट सुरु गरेर प्याकेज 2 को प्रकाशपतिको पुलको अन्तिम पुल यानि कि पोखरे खोलाको पुलमा गएर आजको भिडियो हामी इन गर्नेछौँ र यो बीचमा के कस्तो निर्माण काम भइरहेको छ अब हामी हेर्दै जानेछौँ।
अहिले पनि हामी पोखरे खोला नजिक नजिक आइरहेको अवस्थामा यस ठाउँसम्म आउँदै गर्दा कुनै पनि ठाउँमा मलेखुदेखि यो पोखरे खोलासम्म भने कुनै पनि ठाउँमा पिच भएको छैन र यस ठाउँ भने अहिले कटिङ कामहरू भइरहेको छ र त्यसै गरी ड्रेनको कामहरू भइरहेको छ र त्यो बाहेक अन्य काम भने खासै हामीले देखेनौँ। र विशेष गरेर चाहिँ तपाईँको तल्लोपट्टि भागमा कहीँ कतै वाल उठाएको पनि देख्यौँ भने कहीँ कहीँ चाहिँ तपाईँको साइडबाट पनि लगाएको देख्यौँ, तर त्यो बाहेक कुनै पनि ठाउँमा पिच भने भएको छैन। र त्यसै गरी अगाडि हामी यो जुन किसिमको डाँडो देख्न सक्छौँ, यस ठाउँमा कटिङ गर्नको लागि केही हप्ताको लागि भने आंशिक रूपमा बन्द हुने गरी यस ठाउँमा कटिङ गरेको थियो र पनि अहिले भने यस ठाउँमा कटिङ भने गर्न छोडिएको अवस्था छ। र अब यस ठाउँमा कटिङ हुन्छ या हुँदैन यो भने हामीहरूलाई पछिल्लो दिनहरूमा जानकारी दिँदै जानेछौँ, किनभने अहिले यस ठाउँमा कटिङ भने रोकिएको अवस्था छ। योभन्दा अगाडि विशालटारको जङ्गलमा र त्यसै गरी यस ठाउँको जङ्गलमा एकैपटक कटिङ गरेको भए तापनि विशालटारको जङ्गलमा भने कटिङ गरेर सम्पन्न भएको अवस्था छ, तर यस ठाउँ भने अहिले छोडिएको अवस्था छ। अथवा यसलाई चाहिँ तपाईँ यति नै मात्रामा कटिङ गर्नुपर्ने हो अथवा पुनः थप चाहिँ कटिङ गर्न बाँकी नै रहेको छ अथवा यस ठाउँमा चाहिँ अब कटिङ हुँदैन, यो भने हामीहरूलाई पछिल्लो दिनहरूमा जानकारी दिँदै जानेछौँ। र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नु होला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।